एउटा सानो बुदुना धरी भेटाइन। म बिजोग छु बुदुना बेगर, म बिजोग छु असला माछा मैले भेटाइन, म बिजोग छु मेरो छोराको स्कुलको फिस तिर्नुपर्छ तर मसित माछा मैले भेटाइन। यद्यपि म मछुवारा हो, म जालहारी हो, र पनि मेरो अनुभव काम लागेन। प्रभु तपाईँको उपस्थिति काम लाग्छ। मेरो अनुभव काम लागेन, मलाई तपाईँको उपस्थिति चाहियो। मेरो अनुभवले त मलाई फेल बनायो, तर तपाईँको उपस्थितिले मलाई सफल बनाउँछ। तपाईँ म कहाँ आइदिनुहोस्। अनि प्रभु येशू भन्छ, तैँले मलाई बोलाउनु पर्दैन, म तेरै छेउमा छु, म तेरै छेउमा छु, म तेरै छेउमा छु। तर कान थापेर सुन, पक्कै पनि तेरो कान च्याउ होइन। कान थापेर सुन, मैले भनेको कान थापेर सुन। यदि तँ साँचो चेला हुन चाहन्छस् भने पहिले तँ गहिरोमा जानुपर्छ। यदि तँ मेरै चेला हुन चाहन्छस् भने माथि माथि तैरेर हुँदैन ल, तर भएर हुँदैन, तर भएर हुँदैन, गहिरोमा जानुपर्छ। कुरा गर्छस् मोतीको, पौडी खेल्नु जान्दैनस्। डाइभिङ कोट लगाएर पौडी खेलेर त उइक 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 तल समुद्रको तल तल्लो भागमा गएर सिपी माछाको खपेटा ल्याउनुपर्छ, मोती नै भेटाउने हो भनेदेखि त। अनि तल गहिरोमा गयो भने चाहिँ सिपी माछा भेट्छ, सिपी माछाको खपेटा कोडाक पारेर भने त्यहाँ मोती भेट्छ। किनारामा बसेर मोती भेटाए पनि हुने होइन। चुप अल्छे, किनारामा उभिएर मोती खोज्छस्। यसले गर्दा मधुमल्लाका विश्वासीहरूलाई परमेश्वरले भन्नुहुन्छ, किनारामा होइन गहिरोमा जाओ। सबले यसो गर्दै हुनुहोस् त, किनारामा होइन गहिरोमा जाओ। किनारामा नउभ, गहिरोमा डुब, डुब्दै डुब्दै जाऊ, मोती निकाल्दै जाऊ। हालेलुया। अब गहिरोमा तपाईँ जानु पर्दाखेरि परमेश्वर यसरी भन्नुहुन्छ, तिमीलाई मैले गहिरोमा लगेको खास कारण चाहिँ मजाले भिज भनेको नि त। मजाले भिज, चुर्लुम्म भन्छ नि नेपालीमा, राम्रो शब्द छ नि, चुर्लुम्म भनेको अलिकति पनि सुक्खा नभेटाउनु हो। चुर्लुम्म भनेको चुर्लुम्म डुब्नु, छपक्क भिज्नु, लप्रक्कै भिज्नु। आमा कम्ती शब्द छैन त हाम्रो नेपालीमा, इङ्ग्लिसमा छैन त्यस्तो। इङ्ग्लिसमा वेट भनेको चाहिँ एउटै हो, भिजेको हो कि छ्यापछ्याप मात्रै भएको थाहा छैन। त नेपालीमा चाहिँ लप्रक्कै भिजेको। अनि येशू ख्रिस्टमा पनि तपाईँ लुत्रुक्क लप्रक्क छपक्कै पुरै चुर्लुमै डुबेको मान्छे चाहिँ परमेश्वरलाई मनपर्दो मान्छे हो। आमेन। त्यसो भए यसपालिको चेलापनमा परमेश्वरको आत्माले अद्भुत काम गर्दैछ। हालेलुया। अनि पक्का चेला जन्मिँदैछ, पक्का चेला जन्मिँदैछ। तर चेला बनाउने तरिका चाहिँ प्रभु येशूले भन्नुभयो लुका 5:4 पदमा, पतरस पतरस के गर्दैछौ? हजुर म माछा मार्नु खोजेको, रातभरि मेहनत गरेर पनि मैले एउटा पनि पाइनँ, म बिजोग छु, अब जाल धुन्छु ओर्छु र निम्बु निचोरेको जस्तो अनुहार लिएर म घर फर्किँदैछु, किनभने मेरो जीवन असफल छ, मेरो जीवन विफल छ, म बिजोग छु। प्रभुले भन्छ, म तेरो छेउमा हुँदा हुँदै पनि तेरो अनुहार चाहिँ निम्बु निचोरेको देख्नु म चाहदिनँ। मलाई छुने मान्छे चाहिँ सुन्तलाको, त्यही पनि नोभेम्बरको अन्तिमको, डिसेम्बरको फर्स्ट विकको, यतातिर नेपालको हो भने मङ्सिरको र पुसको बिचको सुन्तला हो। बोजूको राला हेर्नु त। परमेश्वरले नि एक एक विश्वासीलाई निम्बु हुनको लागि पठाएको होइन, परमेश्वरले विश्वासीलाई एक एक विश्वासीलाई पाकेको सुन्तला हुनको लागि पठाएको। आमेन। छेउको साथीलाई बिस्तारो घोच्नुहोस् त, तिमी त पाकेको सुन्तला जस्तो पो छौ त भन्नुहोस् न, भन्नुहोस् न, तिमीलाई म खाइदिउँ भन्नुहोस् न। हालेलुया।
नि पाकेको सुन्तला जस्तो भएपछि मात्रै संसारका मान्छेहरूले तपाईँलाई खान्छ। तपाईँलाई खायो भने यीशुलाई खाएको हो, तपाईँलाई खायो भने यीशुलाई खाएको। अनि येशूलाई खायो भने तिनीहरूको सिङ पलाउँदैन, किनभने यीशु यीशु जस्तो हुन्छ तिनीहरू पनि। यसले गर्दाखेरि अब संसारलाई हामीले रीतिविधि पस्किने होइन, येशू पस्किने हो, येशू पस्किने। अनि येशू पस्किँदा येशू चाहिँ तपाईँ र मभित्र हुनु पर्यो नि, अनि मात्रै येशू पस्किन सक्छौँ। हामीभित्र जे छ त्यही पस्किन सक्छौँ, हामीभित्र जे छैन त्यो पस्किन सक्दैनौँ। अनि तपाईँ र मलाई परमेश्वरले येशू पस्किनको लागि बोलाइसक्नु भएको छ। तर गहिराइमा बिउ नरोपिन्जेलसम्म टुसाउने कुरा आएन। सबले यसो गर्दै गर्नुहोस् त, गहिराइमा बिउ नरोपिन्जेलसम्म उम्रिने कुरा आएन, टुसाउने कुरा आएन। नटुसाएपछि रुख हुँदैन, रुख नभएपछि पात कहाँबाट, फुल कहाँबाट, फलको त आशै नगर्नुहोस्। यस्तो ठुलो प्रक्रिया रहेछ, चेला हुनुमा एउटा प्रक्रिया रहेछ। अनि त्यो प्रक्रिया चाहिँ पहिले गहिराइमा जानुपर्छ अरे। हाम्रो दिदीबहिनीहरूले कतङ्काल खेतीबारीमा मकै बिउको बिउ रोप्दा कसैले यसो गरेको छ? ठुलो टोकरीमा मकैको बिउ हालेर बारीमा, खेतबारीमा गएर यसो गरेको छ, फले फल नफले नफल। यदि त्यसो गर्दै गरेको देख्नुभयो भने उसलाई च्याप्पै समात्नुहोस्, भ्यानमा हाल्नुहोस् अनि इन्डिया तारेर राँची पुर्याउनुहोस्। किन राँची चाहिँ कसलाई लान्छ भन्दा यस्तो फुस्केकोलाई लान्छ। त त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई राँची पुग्ने गरेको त तरिका होइन, तर अरूलाई जाति पार्ने त तरिका हामीसित छ। आमेन। त त्यसले गर्दा तपाईँ र म गहिराइमा जानै पर्छ। हालेलुया। कहाँ जानै पर्छ? गहिराइमा जानै पर्छ। यसै कारणले पत्रसलाई भन्यो, पत्रस, पत्रस तिम्रो जाल चाहिँ माथि माथि नहाल, गहिरोमा हाल भनेर प्रभु येशूले यो शब्द चलाउनु भयो। अनि पत्रसले भन्छ, रातभरि मेहनत गरेर पनि केही पारेन, र त भनेको गहिरोमा हाल। अनि पत्रस आज्ञाकारी चेला थियो। पत्रस चाहिँ बाठे चेला होइन, तर आज्ञाकारी चेला थियो। सबले यसो गर्दै भन्नुहोस् त, पत्रस बाठे चेला होइन, आज्ञाकारी चेला थियो। बाठेहरूले कोही बेला काम बिगार्छ, आज्ञाकारीले काम सपार्छ। मधुमल्लाकाहरू, हामी बाठे छैनौँ, हामी आज्ञाकारी हौँ। हालेलुया। आज्ञाकारीले चाहिँ परमेश्वरले भनेको कुरा नै मान्छ। भने हामीलाई बाठे हुनको लागि प्रभुको राज्यमा आएको होइनौँ। हामी बाठे त संसारमा कति छ कति छ, हामी बाठे हुनको लागि आएको होइन। हामी आज्ञाकारी र परमेश्वरले दिएको आदेश पुरा गर्नको लागि आएको। सबले छातीमा हात राखेर भन्नुहोस् त, म आज्ञाकारी हुन चाहन्छु, म परमेश्वरको आदेश पाल्न चाहन्छु, म वचनको पालन गर्छु। हालेलुया। त्यसो हुँदाखेरि गहिरोमा जाँदाखेरि साँच्चै नै सुन्दर कुरा हुँदो रहेछ। तर एउटा यसो गर्नुहोस् त सबले, एउटा सुन्तलामा, एउटा पाकेको सुन्तलामा तिनवटा गुण हुन्छ। नम्बर 1 सुन्दर हुन्छ, नम्बर 2 स्वादिलो हुन्छ, नम्बर 3 सुगन्धित हुन्छ। हेर्दै खाउँ खाउँ लाग्दो हुँदैन र सुन्तला टाढैबाट गाडी सुइत्त एकछिन ड्राइभर पछाडि ल्याउ त, किन पाकेको सुन्तला रहेछ अरे, गाडीलाई धरी तान्ने शक्ति रहेछ सुन्तलाको। अनि तपाईँ र मेरो क्रिस्चियन जीवन चाहिँ नि संसारका मान्छेलाई तान्ने जीवन छ। हालेलुया। तपाईँ र मलाई हेर्नु बित्तिकै मान्छेलाई म पनि तपाईँको चर्चमा छु, त्यही त भनेको, चुपचाप आओ। तपाईँलाई हेर्दा हेर्दै उसलाई चर्चमा जानु मन परोस्, तपाईँलाई वचन सुन्दा सुन्दा उसलाई घुँडा टेक्नु मन परोस्, तपाईँको जीवन शैली हेर्दा हेर्दाखेरि उसलाई प्रभुको नजिकमा आउनु मन परोस्, क्रुसको फेदीमा जानु मन परोस्। अनि त्यो जीवन चाहिँ गहिरोमा गएको जीवन हो। चर्चमा बल्ल बल्ल गएको, ताली बजाऊ, पहिले गएको ताली के को ताली हो?
परमेश्वरलाई पाएको मान्छे चाहिँ ताजा हुन्छ। हालेलुया। त्यसले गर्दाखेरि मैले शारीरिक ताजापनको कुरा गरेको छैन, म आत्मिक ताजापनको कुरा गर्दैछु। शारीरिक ताजा त यङ उमेरको भइहाल्छ नि, तर बुढेसकालको मान्छे पनि ताजा भयो भने त्यो रियल ताजा हो। म 67 हो, म निम्बु निचोरेको जस्तो छु, भरे भात खाँदा भन्नुहोस्। हालेलुया। सुन्दर हुन्छ है, अनि सुन्दर मात्रै हुँदैन, सुन्दर मात्रै हुँदैन सुन्तला, स्वादिलो पनि त हुन्छ। स्वादिलो, यस्तो स्वादिलो के भनिबस्नु अब। कसैले उब्काउनु ढिलो गरेकै त ओइ लाठी छिटो ए खानु मन परिसक्यो अरे, भ्याइनस् ले मै पर्या। बिचरा सुन्तलाले आया आथा भयो। अनि तपाईँले भन्नुहुन्छ के को आया आथा, तँलाई नउब्काइकन कसले ख्वापै खाएको छ र? यसकारण तपाईँहरू मेरो क्रिस्चियन जीवनमा जब दुःख आउँछ नि, जब तकलिफ आउँछ नि, जब सतावट आउँछ नि, जब मान्छेले विरोध गर्छ नि, त्यो पक्कै हो, त्यो आउँछै आउँछ, उक्काएको हो। के साह्रो सतावट भएको क्रिस्चियनलाई चाहिँ के साह्रो दुःख आएको आउँछ त, अन्त नङ्ग्राले त उक्काउनुपर्छ त। त्यसले गर्दा विश्वासीहरू तयारी हुनुहोस्। ताली बजाएको बेलामा मात्र होइन, कन्भेन्सनको बेलामा मात्र होइन, आपत र विपद आएको बेलामा पनि तपाईँले येशूकी जय भन्न सक्नुपर्छ। हालेलुया। दुःख आउँदैन भनेर झुट बोल्नु हुँदैन, तकलिफ आउँदैन भनेर झुक्काउनु हुँदैन, सतावट आउँदैन हामीलाई कसैले विरोध गर्दैन भन्नु हुँदैन। विरोध त भइ नै बस्छ, विरोध त भइ नै बस्छ। सुसमाचार बन्द त मान्छेले गरि नै बस्छ, तर हाम्रो मुख चाहिँ सिलाउनु सक्दैन। हालेलुया। त्यसले गर्दा सुन्तला स्वादिलो भएको कारणले गर्दा नै मान्छेले उब्काएको, दुःख दिएको होइन, खाउँ खाउँ म पनि तिमीलाई भनेको। अनि उब्काइसकेपछि खान्छ उनीहरूले। पहिलो नम्बर प्रेम खान्छ, दोस्रो नम्बर आनन्द खान्छ, तेस्रो नम्बर शान्ति खान्छ, चौथो नम्बर धीरज खान्छ, दया खान्छ, भलाइ खान्छ, विश्वासघातकता, नम्रता, संयम। त्यो 9वटा केस्रा त छ नि त्यहाँ। त त्यसले गर्दाखेरि त्यो गलाती 5 अध्यायको 22 र 23 पदको केस्रा चाहिँ तपाईँ आफै हुनुहुन्छ। आमेन। तपाईँ आइतबारै पछि, शनिबारै पछि चर्च जानुको पछाडि चर्च गएको होइन, तपाईँ सुन्तला सुन्तला जस्तो भएको हो। तपाईँ कटेज मिटिङ घरेलु सेवा गएको होइन। पानी झरी नबनी, घाम पनि नबनी, धुम्म पनि नबनी, पुरानो बाइबल चेपेर गल्ली गल्ली हुँदै तपाईँ सङ्गति गएको, वास्तवमा तपाईँ रसिलो हुनको लागि गएको, एल्डर बाउको अनुहार हेर्नु गएको होइन। तर अब देखि त हाल्छ। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि कसले वचन बोल्यो ठुलो कुरो होइन, तर वचन त परमेश्वर आफै हो नि त। एल्डरले बोल्यो कि त्यो आमाले बोल्यो कि भाइले बोल्यो कि सानो नानीले बोल्यो, त्यो ठुलो कुरो होइन। कमसेकम वचन चाहिँ जिउँदो हुन्छ। मान्छे नछुट्याउनुहोस्, कुन वक्ता आएर बोल्छ, जुनै वक्ताको ओठ पनि त्यही त हो नि। यसले गर्दाखेरि वचन चाहिँ तर शक्तिशाली हुनुपर्छ, अनि त्यो वचन ल्याउने मान्छे तयारी चाहिँ हुनुपर्छ। तपाईँ र म जहिले पनि in season out of season तयारी हुनु भनेर बाइबल वचनमा लेखिएको छ। हालेलुया, हालेलुया, हालेलुया। फेरि एकपल्ट गर्नुहोस् त, सुन्तला सुन्दर हुन्छ, स्वादिलो हुन्छ, सुगन्धित हुन्छ। तपाईँले सुन्तला किनेको दिन नि, सुन्तला किनेको दिन नि सानो गाडीमा नचढ्नुहोस् न ल, कि सबैले थाहा पाइहाल्छ। सुन्तला किनेको दिन, पाकेको सुन्तला किनेको दिन तपाईँ लामो बसमा चढ्नुहोस्, अनि 13 र 14मा नबस्नुहोस्, सिधै 26 नम्बरमा बस्नुहोस्। सुन्तलाको ताकत तपाईँले हेर्नुहोस्, 26 नम्बरमा बसेर 25 र 24लाई एक एक केस्रा दिन्छु भनेर अघि नै डिसिसन लिनुहोस्, अनि प्वाक्कै उप्काएर 25लाई एक केस्रा दिनुहोस्, अनि 24लाई एक केस्रा दिनुहोस्, अरू आफू खानुहोस्।
प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासयोग्यता, नम्रता, संयम खाँदै गर्दाखेरि त्यो उता 22, 21, 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7हरू पो 26 नम्बरलाई हेर्छ। त्यो सुगन्धले गर्दा नि उक्काको त देखेन, यस्तो बास्ना आयो अरे। लु एक नम्बरसम्मले त हेऱ्यो हेऱ्यो अरे, तर मलाई डर लाग्छ ड्राइभरले चाहिँ नहेरोस्। ड्राइभरले फनक्क फर्केर हेऱ्यो कि त बस त्रिशुलीमा जान्छ। सुन्तलाको त्यत्रो बिक्ने ताकत रहेछ।